दुई जोइको पोई कुना पसि रोई भन्ने त उखान नै छ, तर दुई होइन चार जोइको पोई चलचित्र निर्माता छविराज ओझाको अवस्था पनि कुना पसि रोईकै अवस्था भएको छ। एउटा विवाह असफल भएपछि अर्को, अर्को र अर्को गर्दै छविले चार श्रीमतीसँग विवाह गरेका थिए। तर छविसँग अहिले कुनै पनि श्रीमती छैनन्। अहिलेसम्मकै कान्छी अर्थात् चौथो श्रीमतीको रूपमा भित्रिएकी शिल्पा पोखरेलसँगको सम्बन्ध पनि चिसिएपछि छवि जिन्दगीको कठिन मोडमा आइपुगेका छन्। छविको जिन्दगी न टेक्ने न समाउने जस्तो भएको छ। अहिले आफूसँग बचेको सम्पत्तिको नाममा त्यही एउटा घर पनि चौथो श्रीमती शिल्पा पोखरेललाई दिएर आफू डेरामा सर्न बाध्य भएका छन् वरिष्ठ चलचित्र निर्माता छविराज ओझा। 5 करोड जति मूल्य पर्ने 5.5 आना आसपास जमिनमा बनेको अढाई तले घर उनले चौथो श्रीमती शिल्पा पोखरेललाई दिएर आफू भने डेरामा सरेका हुन्। शिल्पाले पाएको घर काठमाडौँको गौरीघाटमा छ। छवि अहिले नितान्त एक्लो भएका छन्। छवि र शिल्पा बीचको लामो समयदेखिको विवाद अब सकिएको छ। अब छविलाई पाँचौं बेहुली भित्राउने बाटो भने खुलेको छ। छविराज ओझाले आफूभन्दा 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असारमा विवाह गरेका थिए। विवाहको 3 वर्षमै 2076 सालमा शिल्पाले सम्बन्ध विच्छेदको लागि अदालतमा मुद्दा हालेकी थिइन्। सम्पत्ति विवादले 2073 सालको मुद्दा पछाडि सर्दै सर्दै 2081 सालमा आएर घर लिएर शिल्पाले सहमति जनाएपछि औपचारिक रूपमा टुङ्गिएको छ र छवि र शिल्पाबीच अब औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको छ। 59 वर्षको छविको प्रथम विवाह हेमा नाम गरेकी युवतीसँग 19 वर्षकै कलिलो उमेरमा भएको थियो। त्यो पनि प्रेम विवाह। हेमाबाट 2 सन्तान भए। 10 वर्षपछि उनीहरूको सम्बन्ध विच्छेद भयो। दोस्रो श्रीमतीको रूपमा गीताञ्जली सुनुवारलाई उनले भित्राएका थिए। चलचित्र नाता बनाउँदा नायिका रहेकी गीताञ्जलीसँग त्यही चलचित्र निर्माणको क्रममा प्रेम सम्बन्ध झाँकिएपछि दोस्रो श्रीमतीको रूपमा गीताञ्जलीलाई उनले भित्राएका हुन्। तर 2050 सालमा भित्रिएकी गीताञ्जलीको 2055 सालमा नै निधन भएपछि छवि फेरि एक्लो भए। उनको श्रीमतीले आत्महत्या गरेकी थिइन्। र तेस्रो श्रीमतीको रूपमा नेपाली चलचित्रका नम्बर 1 नायिका रेखा थापा रहेकी छिन्। तर छविसँग विवाह हुनुभन्दा अगाडिसम्म उनी नम्बर 1 नायिकाको रूपमा पनि थिएनन्। तर छविराज ओझासँग विवाह भएपछि उनी एकाएक स्टार भइन्, नम्बर 1 नायिका नै भइन् र रेखाले भन्ने पनि गरेकी छिन् आफ्नो करियरमा छविराज ओझाको ठूलो योगदान रहेको छ। तर उनीहरूको पनि सम्बन्ध लामो समयसम्म टिक्न सकेन र 2073 सालमा उनीहरूबीच डिभोर्स भयो र छविराज ओझाले 2073 सालमै चौथो श्रीमती शिल्पा पोखरेलसँग विवाह गरेका थिए। यति बेला छविराज ओझाले मङ्गलम 2 बनाउँदैछन्। मङ्गलम 2मा नायिकाको खोजीमा रहेका छन् छविराज ओझा। कतै मङ्गलम 2ले उनको पाँचौं श्रीमती पो जुराइदिन्छ कि? छविराज ओझाको मङ्गलम 2 को लागि हामी सफलताको शुभकामना व्यक्त गर्छौं।